समाजका संयोजकका मावलीपट्टिका हजुरबुवा केशरबहादुर खड्काज्यूलाई आएर सत्याग्रहलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता यो उसलाई चाहिँ नछेकिदिउँ है, यता चाहिँ यो क्यामेरा चाहिँ नछेकिदिनु पाए हुन्थ्यो। क्यामेरा चाहिँ नछेकिदिउँ।
भट्ट ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया तालीको गडगडाहटबाट स्वागत गरिदिनु हुन म उहाँहरूलाई समापनलाई हार्दिक अनुरोध गर्दछु।
घन्टे सत्याग्रह, सत्यलाई आग्रह गरेर गरिएको सत्याग्रह अहिले आज 9 बजे टुङ्गिएको हुँदा उहाँको सुस्वास्थ्यको कामना गर्दै आगामी दिनमा उहाँले चाल्नेका कदमहरू पनि सफल होस् भन्ने हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ।
राजसंस्था, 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 हिन्दू अधिराज्य, हिन्दुअधिराज्य, हिन्दुअधिराज्य, राजसंस्था, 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 हाम्रो राजा हाम्रो देश,
र उहाँको यो कठोर सत्याग्रहको समर्थन गर्दै आज यहाँ सयौँ
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। जनता आओ, देश बचाओ, जनता आओ, जनता आओ, राजा ल्याऊ,
नारा लिएर जुन किसिमले उहाँ बस्नुभएको थियो, आज 72 घन्टा सकिएको छ।
हाम्रो राजा हाम्रो देश,
यो 72 घन्टे कठोर सत्याग्रहको आज समापन दिन।
हाम्रो राजा हाम्रो देश। हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई माला लगाएर ताली बजाएर स्वागत समापनलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, बिदाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू, तालीको गडगडाहट सुनिएन।
हेलो, हामीले जुन उद्देश्यले यो मुलुकको पहिचान गुमेको अवस्थामा हामीले धेरै लामो सङ्घर्षहरू गर्दै आयौँ, विभिन्न मोर्चामा हामी छर्यौँ र सत्याग्रह जुन 72 घन्टे सत्याग्रह हामी बस्न जुन किसिमको यो सत्याग्रहलाई तपाईँहरूले के सोचिदिनुहोस् भन्दाखेरि अब रेलिङ भाँचेर होइन, अब बन्दुक उठाएर होइन, अब यो सत्याग्रह देशको 75 जिल्लाको सदरमुकाममा सुरु हुनको लागि र अब हेलो, र अब हामी छिटै नै अब आज हामीले यो जुन किसिमले जुन उद्देश्यले अहिलेको दुई तिहाईको सरकारले यो कुरालाई मनन गरोस् भनेर हामीले 75 जेठ 25 गते जुन सभामुख मार्फत नेपाल सरकारलाई हामीले ज्ञापन पत्र बुझायौँ, त्यसको सुनाइ नभएको कारणले हामी बाध्यकारी परिस्थितिमा अब शान्तिपूर्ण रूपमा सत्याग्रहबाट त यो मुलुकको पहिचान जोगाउनुपर्छ भन्ने हिसाबले र साथीहरूलाई मैले 6 महिना अगाडिदेखि भन्दै आएँ, मित्रहरू म अब पानी नखाएर 72 घन्टे सत्याग्रह पहिलो म सुरुवात गर्छु र यो सुरुवात मात्रै हो। अब हाम्रो राष्ट्रवादी आन्दोलन धेरै टाढा छैन, नजिक आइसकेको छ। त्यो भएको कारणले अब यो जसले लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भनेर कहिल्यै थाकेन, आज लोकतन्त्र र प्रजातन्त्रको दुहाई दिनेले एउटा नेपाली जनताको छोरो 72 घन्टा रत्नपारमा पानी नखाएर बस्दाखेरि नेपाल सरकारको एकजना प्रतिनिधिले आएर नभेट्नु भनेको योभन्दा गैर यो लुटतन्त्र भने आज प्रमाणित भएको म घोषणा गर्दछु। अब दिल्लीमा बाह्र बुँदे गरेर आएका शारदा दिदी पार्टीलाई प्रजातन्त्र र लोकतन्त्र र यो मुलुक के हो, अब यो नेपालको स्वतन्त्र नागरिक समाज, बौद्धिक वर्ग र यो नेपालको पृथ्वीनारायण शाहले खडा गरेको नेपाली सेना र यो परम्पराको शक्तिले अब यो मुलुक कब्जा गर्नुपर्छ र यो मुलुक अब कब्जा गर्न ढिलो भयो भने लिपियाधुरा मात्रै होइन, महाकाली मात्रै होइन, सुस्ता मात्रै होइन, आज सिङ्गो देश नै नरहने हुने अवस्थामा पुगेको हुनाले यो सत्याग्रहबाट अब हामी अब कालापानीमा मात्रै अल्मलिने होइन, अब यो मुलुकको 72को संविधानलाई खारेज गरेर यो मुलुकमा संवैधानिक राजतन्त्र, हिन्दुअधिराज्य जबसम्म पुरा हुँदैन, म अब केही दिनको छलफलपछि अब अनिश्चितकालीन पानी नखाइकन अब अर्को तेस्रो सत्याग्रह घोषणा गर्छु। अब हुने सत्याग्रहले यो मुलुकलाई वासको पार गरेर छोड्छु। कि हेमविक्रमको कुर्बानी हुन्छ कि यिनको कुर्बानी हुन्छ। म धेरै नबोली बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता, जय गोरख।
धन्यवाद। यो 72 घण्टे सत्याग्रहका अभियन्ता आदरणीय हेमविक्रम सिलवालज्यू, उपस्थित सज्जन वृन्द, धेरै भूमिका नबानौँ, समय थोरै छ। यो कहिलेकाहीँ हामीले सोच्यौँ भने जब गोकुलमा श्रीकृष्ण पैदा हुनुभएको थिएन त्यतिखेर उहाँका मातापिताको धर्म थियो होला कि थिएन होला? जेरुसलेमको बेथलेहेममा जेसस क्राइस्ट पैदा हुनुभन्दा अगाडि उहाँको धर्म थियो कि थिएन होला? यसै गरेर मोहम्मद पैगम्बर उहाँ पनि पैदा हुनुभन्दा अगाडि धर्म थियो कि थियो? हामीले हिन्दू राष्ट्र भनेर हिन्दू धर्म, तपाईलाई हिन्दू हुन त युरोप, अमेरिका, इजरायल, पाकिस्तान जहाँ गए पनि तपाईँ हिन्दू हुन सक्नुहुन्छ। हिन्दू राष्ट्र किन भनेको? हिन्दू राष्ट्र भनेर हामीले हाम्रो त्यो सनातन संस्कृतिको संरक्षण गर्ने संसारमा एउटा राष्ट्र छ। जसरी इजरायल एउटा हिब्रू राष्ट्र, त्यहाँको धर्म समाप्त गरिदिने हो भने इजरायल रहँदैन, त्यसै गरेर नेपाल हिन्दू राष्ट्र रहेन भने नेपाल पनि नेपाल रहँदैन भन्ने मान्यताका लागि हामीले हिन्दू राष्ट्र गरेको भनेको हो। र यो सनातन परापूर्व कालदेखि चलिआएको कुराको लागि हामीले निवेदन गरेका हौँ। मैले अस्ति पनि निवेदन गरेँ, हाम्रो मात्रै संसारमा यस्तो पुण्यभूमि होला, कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर भने जस्तै भगवान बुद्ध जो संसारका शान्तिका प्रतीक हुन्, होली वाइनवाला कुरा धेरैचोटि आइरहेको छ, कति दोहोऱ्याउने। भगवान बुद्ध तपाईँले खल्तीमा बोकेको नोटमा the birth place of Lord Buddha Lumbini भनेर लेखेको छ त्यो 100 रुपियाँको नोटमा। अनि भगवान बुद्ध कपिलवस्तुमा जन्मेको हाम्रै देश, देवादिदेव महादेव शिव पार्वतीको पनि हाम्रै देश। संसारको यस्तो अतुलनीय सभ्यता र संस्कृति पैदा भएको मुलुक अर्को कहाँ हुन्छ? यस कारणले गर्दाखेरि विश्वामित्रो वशिष्ठो मतङ्गो नारदादय तपो विशेषै सम्प्राप्त उत्तमोत्तम न जाति त भनेर भन्छौँ हामीले। हाम्रा ऋषि मुनि महर्षिहरू उनीहरू के शोखले ऋषि भए? उनीहरू आयस भोगेर ऋषि भए? गौतम बुद्ध युवराज धीराज भएको मान्छे दरबारमा बसेर शोक सयल गर्न छोडेर कमण्डलु लिएर गाउँमा जाँदा त त्यतिखेरका मान्छेले नि त पागल भयो यो केटा भन्थ्यो होला नि। आखिर त त्यत्रो कष्ट गरेर भगवान बुद्ध बुद्ध हुनुभयो। राजा रामचन्द्र राज्याभिषेक गर्ने बेलामा तँ जङ्गल जानुपर्छ भनेर 14 वर्ष जङ्गल जानु पर्यो र त्यत्रो राम रावण युद्ध भयो। हामीले हिन्दू बुद्धिस्ट हुनका लागि उहाँहरूले गरेको योगदानको छेउछाउमा हाम्रो के योगदान छ भन्नुहोस् त? यसै कारणले गर्दाखेरि यस्तो सिद्धहस्तता प्राप्त गर्नका लागि मानिसले नै योगदान गर्ने हो। यसै कारणले गर्दा हामीले सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल भनेको हो। धेरै लामो कुरा गर्दिनँ, मलाई पनि बाहिर जानु छ, आफ्नो कुनै व्यावसायिक कुरामा जानु छ। हामीले संवैधानिक राज संस्थाको कुरा गरेर संसारमा अहिले अगाडि निवेदन गर्ने साथीले भनिसक्नु भएको छ, संसारको सबभन्दा सुखी राष्ट्र डेनमार्क जो राज संस्था छ। त्यसै गरेर स्विडेन, प्रजातन्त्रकै जननी भनेको बेलायत, अब कुरा नदोहोऱ्याइराखौँ। अस्ति भर्खरै जापान जानुभयो नेपालका राष्ट्रपतिजी। जापानी सम्राट अकिहितोले आफ्नो शपथ ग्रहणमा भन्नुभयो, म राष्ट्रिय एकताको प्रतीकको रूपमा, जापानी जनताको राष्ट्रिय एकताको प्रतीकको रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु भन्नुभयो। तपाईँ मलाई हामीले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर किन भनेको? रहर लागेर भन्या हो र? राजाले मन्त्री बनाएका मान्छेहरू त अहिले यहाँ त म देखिराखेका छैन। किन हामीले यो कुरा भन्यौँ भने तपाईँले राष्ट्रिय एकता र अखण्डता, एकछिनलाई हेर्नुहोस् न, राष्ट्रपतिलाई अहिलेको संविधानमा राष्ट्रपतिले राष्ट्रिय एकताको सम्वर्धन गर्नेछ भनेर लेखेको छ। राष्ट्रिय एकता चाहिँ के हो पहिले स्पष्ट हुनु पर्यो। निर्वाचनमा तपाईँ पनि चुनाव लड्नुभयो, म पनि चुनाव लडेँ भने मलाई भोट दिने मान्छेको कारणले म चुनाव जितेँ भने मलाई भोट नदिनेका विरुद्ध त मेरो वक्र दृष्टि हुन्छ नि। जसरी अहिले एमाले, काङ्ग्रेस र माओवादीहरू आफूलाई भोट नदिनेका विरुद्ध आदि इत्यादि कार्यवाही गरिराखेका हुन्छन्, त्यसैले निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुँदैन, त्यसकारण राज संस्था चाहिन्छ भनेर हामीले भन्या हो। किनभनेदेखि तपाईँ हामी मन्त्री प्रधानमन्त्री भएको मान्छेलाई फल्ना चोर देश चोर भन्ने नारा सारा लगाउने गरे हुन्छ। राष्ट्रिय एकताको प्रतीकलाई फल्ना चोर देश चोर भनेर भन्न पाइन्छ? यो संविधानले राष्ट्रहित भनेर गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षलाई राष्ट्रहित भनेको छैन। नेपालको सम्प्रभुता, अखण्डता, नेपाली जनताको राष्ट्रियता, एकता, भूगोल र सिमाना, यो नै राष्ट्रहित भनेको छ। यो संविधानले गणतन्त्रलाई राष्ट्रहित भनेको छैन, म चुनौतीका साथ भन्न सक्छु। त्यसकारणले गर्दाखेरि हामीले वास्तवमा नेपाली जनताको राष्ट्रिय सत्ता र सार्वभौम सत्ताको लागि जति परिवर्तन गर्यौँ होला, अगाडि बोल्ने मान्छेहरूले धेरै कुरा भन्नुभएको छ, यो निर्मला प्रकरण लगायतका अत्याचारका कुरा, भ्रष्टाचारका कुरा भनेर साध्य छैन, त्यसलाई म दोहोऱ्याउँदिनँ। र जाँदा जाँदै म तपाईँहरूलाई एउटा, मलाई थपक्क एउटा गीतको याद आयो। म यो गीत सित गाउने मान्छे पनि होइन, जान्ने मान्छे पनि होइन, तर यो जुन लोकतन्त्र गणतन्त्र भनेर ल्याउनु भएको थियो, एउटाले भन्थ्यो अरे माला लगाउँछु बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, माला लगाउँछु भन्थे भाला रोपेर गई। नेपाली जनताको हाल अहिले ठ्याक्कै त्यही भएको छ। यसकारणले गर्दाखेरि हामीले नेपाल राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डताका लागि सबभन्दा पहिलो कुरा यो देशको सेना, सुरक्षा लगायतका शक्तिहरूले नेपालको सिमाना र अखण्डतै रहेन भने धर्मनिरपेक्ष कि गणतन्त्र कहाँ राख्नुहुन्छ, सङ्घीयता कहाँ राख्नुहुन्छ, राजसंस्था कहाँ राख्नुहुन्छ? पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गरेको थिएन भने अनि तपाईँ हामी नेपाली कहाँ हुन्थ्यौँ? नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर गीत बजाएर नाच्दा चाहिँ तपाईँहरू नथाक्ने, सिमाना मिचिँदाखेरि चाहिँ कोही पनि नभन्ने। यसकारणले गर्दाखेरि हाम्रो स्वविवेकले हामीलाई काम दियोस् भन्ने निवेदन गर्दै यहाँहरूबाट बिदा हुन्छु। र फेरि पनि खेमविक्रम सिलवालजीले जुन अदम्य उत्साह, जागर र क्षमता र औकातका साथ जे कुरा गर्नुभएको छ, हेर्नु, संसार बदल्ने मान्छे, समाज बदल्ने मान्छे एउटा एउटा हुन्छ। भगवान बुद्धको पनि त हुल्का हुल छैन नि, राजा त धेरै भयो होला, युवराज धिराज छोडेर कमण्डल बोकेर त हिँडेनन् नि, एउटाले परिवर्तन गरे। श्रीकृष्ण पनि त एउटै हुनुहुन्थ्यो होइन? अत्याचार भन्नुहोस् जे भन्नुहोस्, हिटलर पनि एउटै थिए, माओ सेतुङ पनि एउटै थिए होला। यसकारणले गर्दा बदल्ने भनेको, बाटो देखाउने भनेको एउटालाई नै हो। यसै कारण म तपाईँलाई निवेदन गरौँ, हाम्रो मान्यतामा हामीले भन्छौँ, आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो। राजर्षि महर्षिहरू पनि कर्तव्यले ठुलो भए, पदले ठुलो भएको होइन। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू। पक्कै पनि उहाँको विचार हामीले आत्मसात गरेका छौँ। उहाँले हामीलाई बाटो देखाउनु भएको छ। उहाँले देखाएको बाटोमा आज हामी निरन्तर हिँडिरहेका छौँ। यसबाट पनि स्पष्ट हुन्छ कि उहाँ जस्ता विद्वत वर्गहरू हामीसँग जोडिनु भएको छ र भनिरहनु भएको छ यो राष्ट्र जोगाउने संयन्त्र भनेको संवैधानिक राज संस्था र हिन्दुअधिराज्य मात्र हो भन्ने ठम्याइ सहित विचार राखेर जानुभयो। म उहाँलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु।